आज दिनभर कहाँ के भयो, देशको राजनैतिक अवस्था, घटना र दुर्घटना। osnepal.com र npnews.net को संयुक्त उत्पादन यो हो खबर अपडेट। नमस्कार, www.osnepal.com र www.npnews.net को संयुक्त उत्पादन खबर अपडेटमा यहाँहरूलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। खबर अपडेट अगाडि बढाउँ होली मनाइएको प्रसङ्गबाट। मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पूर्णिमा आज परम्परागत रूपमा एक आपसमा विभिन्न रङ र लोला खेली मनाइँदैछ। आज काठमाडौँको बसन्तपुरमा वातावरणलाई नै रङ्गी चङ्गी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुँडी खेलमा लगी जलाउने प्रचलन रहेको छ। उक्त चिरमा राखिएका ध्वजा पताकाहरू औषधोपचारका काममा आउने विश्वासका साथ लोछा चौडी लिने गरिन्छ र अनिष्ट टर्छ भने चिरको खरानीको टीका समेत लगाउने गरिन्छ। रङहरूको पर्व फागु पूर्णिमा होलीका अवसरमा विभिन्न दलका नेताहरूले शुभकामना पनि दिएका छन्। राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा शरद ऋतुबाट वसन्त ऋतुको आगमन भएको सुखद समयमा आउने फागु पूर्णिमालाई पर्वले नेपालीलाई एक सूत्रमा जोड्दै आपसी मेलमिलापको वातावरण सिर्जना गर्न सकोस् भनी आज शुभकामना दिनुभयो। फागु पूर्णिमाका अवसरमा शुभकामना सन्देश दिँदै उपराष्ट्रपति परमानन्द झाले चाडले नेपालीलाई एकताबद्ध गर्दै नयाँ संविधान सभाको निर्वाचनका लागि सहमति, सहयोग र सहकार्यको बाटोमा अगाडि बढ्न सबैलाई प्रेरित मिलोस् भनी कामना समेत गर्नुभएको छ। त्यसैगरी नेपाली कांग्रेसका सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा, उपसभापति रामचन्द्र पौडेलले फागु पूर्णिमाका अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिका लागि शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ। यता महानगरीय प्रहरी परिसर भक्तपुरले लोला हान्दै गरेका तीनजनालाई आज पक्राउ गरेको छ। फागु पर्वकामा विकृति फैलाउन नदिन प्रहरीले उच्छृङ्खल क्रियाकलाप गर्नेहरूलाई पक्राउ गरी कारवाही प्रक्रिया सुरु गरेको जनाएको छ। संविधान सभाको चुनावमा गठबन्धन गर्ने कि एक्लै लड्ने भन्ने विषयमा नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच मत बाजिएको छ। आज पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा कांग्रेसका सभापति सुशील कोइरालाले लोकतान्त्रिक शक्तिबीच चुनावी गठबन्धन गर्नुपर्ने बताउनु भएको छ भने वरिष्ठ नेता शेरबहादुर देउवाले गठबन्धन नगरी एक्लै चुनाव लड्ने भन्दै सभापतिको खण्डन गर्नुभयो। सोमबार महिला संघ स्याङ्जाको कार्यक्रममा सहभागी भई फर्किएका कांग्रेसका वरिष्ठ तीन नेताहरू आज बिहान पोखरा स्थित कास्की जिल्ला पार्टी कार्यालयमा पत्रकार भेटघाट कार्यक्रममा एकसाथ सहभागी रहेका थिए। प्रेस युनियन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा आगामी चुनाव कांग्रेसले एक्लै लड्छ कि एकीकृत नेकपा माओवादीले जस्तै गठबन्धन गर्छ भन्ने पत्रकारको प्रश्नमा सभापति कोइरालाले लोकतान्त्रिक गठबन्धन बनाएर चुनावमा जान सकिने बताउनुभयो। तर चुनावमा गठबन्धन नगरे पनि कुनै पनि क्षेत्रमा लोकतान्त्रिक शक्तिलाई सघाउनका लागि स्थानीय तालमेल गर्न सकिने देउवाको तर्क रहेको थियो। मोरङको गोविन्दपुर 1 स्थित मलाहा टोलमा आगलागी हुँदा पुरै गाउँ जलेर नष्ट भएको छ। आगलागीमा परी 86 घर टहरा जलेर नष्ट भएको छ। आज बिहान 11 बजे सुरु भएको आगो विराटनगर, इटहरी र दमकको बारुण यन्त्र स्थानीय र प्रहरीको सहयोगमा दिउँसो 2 बजे मात्र नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगलागीबाट करिब 1 करोड रुपियाँ मूल्य बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको मोरङ प्रहरीले जनाएको छ। आगलागीको कारण 36 परिवार बेचलीमा परेको जनाइएको छ। अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले चुनावी वातावरण निर्माणका लागि राष्ट्रिय अभियान तत्काल सुरु गर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज पालपालीहरूसँगको भेटका क्रममा अध्यक्ष रेग्मीले राष्ट्र जोगाउने दायित्व आफ्नो काँधमा आएकाले आफ्नो तर्फबाट हर सम्भव प्रयास गर्ने बताउनु भएको हो। होलीसँगै चुनावी वातावरण निर्माणका लागि आफूहरू एकजुट भएर अगाडि बढ्ने उहाँको भनाइरहेको छ। होलीसँगै चुनावी वातावरण निर्माणका लागि आफूहरू एकजुट भएर अगाडि बढ्ने उहाँको भनाइ थियो। यता खिलराज रेग्मी नेतृत्वको सरकार र चुनावी मन्त्री परिषदको विरुद्धमा लागेका दलहरूसँग नेपाली कांग्रेसले चुनावमा सहभागी गराउन छलफल सुरु गर्ने भएको छ। मोहन वैद्यको समूहको नेकपा माओवादीसँग आबद्ध भएका 34 दल र उपेन्द्र यादव समूहसँग रहेका दलहरू निर्वाचनमा सहभागी नभई निर्वाचन हुन नसक्ने भन्दै कांग्रेसले उनीहरूका माग सम्बोधन गर्ने गरी छलफल सुरु गर्न लागेको हो। समूह 4 दल र प्रमुख 4 राजनैतिक दलहरूको प्रयासमा रेग्मी नेतृत्व संविधान सभाको दोस्रो निर्वाचन गराउने निर्णयप्रति उनीहरूले विरोध गर्न सक्ने भए पनि निर्वाचनबाट भाग्न नसक्ने भएकाले उनीहरूले विरोधमा रहेका दलहरूको बाध्यतालाई अरूले नबुझे पनि काङ्ग्रेसले बुझ्ने काङ्ग्रेस सभापति सुशील कोइरालाको भनाइ छ। सभापति कोइराला काङ्ग्रेसले प्रजातन्त्र र संविधान सभाको निर्वाचनबाट देशमा संविधान जारी गर्न ठूलो त्याग गरेकाले अझै त्याग गरेर पनि सबैलाई सहभागी भएर तोकिएकै मितिमा निर्वाचन गराउने दावी गर्नुभएको छ। स्वतन्त्र विद्यार्थी युनियनको चुनावको मिति घोषणा गर्न माग गर्दै नेपाल विद्यार्थी संघले सुरु गरेको 24 घण्टे रिले अनसन आज पनि जारी रह्यो। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यालय अगाडि हिजोबाट सुरु गरिएको रिले अनसन आज पनि जारी रहेको नेपाल विद्यार्थी संघका प्रवक्ता युपी लामिछानेले जानकारी दिनुभएको हो। उपकुलपतिले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति घोषणा गर्न आनाकानी गरेको भन्दै विद्यार्थीहरू अनसनमा बसेका थिए। उनीहरूले विद्यार्थीको मौलिक अधिकारमाथि बन्देज लगाउने प्रावधान खारेजी र शैक्षिक क्यालेन्डर लागू गर्न समेत माग गरेका छन्। दोस्रो चरणको फोटोसहितको मतदाता नामावली संकलन गर्न खटिएको टोलीलाई भोजपुर जिल्लामा नेकपा माओवादीले अवरोध सृजना गरेको छ। नामावली संकलनका लागि मंगलबार बिहान कोट गाविसमा पुगेको टोलीकाबाट नेकपा माओवादीका कार्यकर्ताले 2 थान कम्प्युटर, 1 थान क्यामेरा तथा मतदाता नामावली संकलनका अन्य सामग्री नियन्त्रणमा लिएको टोलीमा खटिएका सन्तोष सुन्दासले बताउनुभयो। सामग्री खोसिएपछि अहिले सो गाविसमा मतदाता नामावली संकलन कार्य रोकिएकाले पुनः सञ्चालन गर्न जिल्ला प्रहरी कार्यालय र जिल्ला निर्वाचन कार्यालयबाट सामग्रीसहित अर्को टोली त्यसतर्फ खटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। मोबाइल सेवा प्रदायक कम्पनी हेलो नेपाल र एनसेलबाट निष्कासित कर्मचारीलाई पुनर्बहाली नगरेको भन्दै युनियनले चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। महासंघका संयोजक रामदीप आचार्यले आज एक प्रेस विज्ञप्ति जारी गरी भोलिसम्म निष्कासित कर्मचारीलाई पुनर्बहाली गर्न माग गर्नुभएको छ। माग पूरा नभए दोस्रो चरणको आन्दोलनमा कम्पनीको केन्द्रीय कार्यालय अगाडि विरोध सभा गर्ने, तेस्रो चरणमा कम्पनीका सम्पूर्ण सेवाहरू ठप्प पार्ने र जनसमुदायलाई कम्पनीका सेवाहरू लिन नलिन अनुरोध गर्ने विज्ञप्ति मार्फत उल्लेख गरिएको छ। गत जेठमा हेलो नेपालमा कार्यरत 87 जना कर्मचारीलाई अन्यायपूर्ण तरिकाले निष्कासन गरेको महासंघको आरोप छ। यसअघि महासंघ अन्तर्गतको अखिल नेपाल क्रान्तिकारी संचार तथा छापा खाना मजदुर संघले आन्दोलन गर्दै आएको थियो। कञ्चनपुरको बेलौरीमा आफ्नै छोरा फिर्ता माग्दा एक आमाले निर्घात कुटाई खानु परेको छ। श्रीपुर गाविस 5 बुटाबारीका देवबहादुर बोहराको घरमा कमैयाको रूपमा काम गर्दै आएकी 35 वर्षीय मानवती लावडमाथि बोहराकी पत्नी र छोरीले निर्घात कुटपिट गरेका हुन्। 6 वर्षदेखि उनीसहित उनको 10 वर्षीय छोरा बोहराको घरमा काम गर्दै आएका थिए। सुरुमा काम लगाउँदा 2 कट्ठा जमिन दिने बताएको र हाल जमिन नदिने बताएपछि छोरोसहित जान खोज्दा कुटपिट गरेको पीडित लावडले बताउनु भएको छ। मौसममा आएको परिवर्तनसँगै दहचोक गाउँ विकास समिति स्थित दहचोक उपस्वास्थ्य चौकीमा बिरामीको चाप बढेको जनाइएको छ। बिस्तारै गर्मीको क्रम बढ्न थालेसँगै एक साता यता बिरामीको चाप अत्याधिक रूपमा बढेको उपस्वास्थ्य चौकीका प्रमुख चक्रबहादुर शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार उपस्वास्थ्य चौकीको सेवा लिन दहचोकका आसपासका साथै विकट गाउँ झाडाझिटीबाट लगभग 3 घण्टाको पैदल यात्रा गरी सर्वसाधारण जाने गरेको जनाइएको छ। एसएलसी सकिएको र अरू कक्षाको वार्षिक परीक्षा पनि सकिन लागेपछि विद्यालयमा कार्यरत अस्थायी र करार शिक्षकहरू आफ्नै जाँचको तयारीमा जुटेका छन्। आउँदो जेठ दोस्रो हप्ता हुने स्थायी शिक्षकको परीक्षाका लागि झण्डै 5 लाखले आवेदन दिएका छन्। आवेदन दिएका कार्यरत र नयाँ शिक्षकहरू अहिले आफ्नै परीक्षाको तयारीमा व्यस्त भएका हुन्। स्थायी शिक्षकहरूको दरबन्दी सबै जिल्लामा गरी 4,79,853 रहेको शिक्षक सेवा आयोगले जनाएको छ। पछिल्लो समय भक्तपुर आउने पर्यटकमा यस वर्ष सबैभन्दा बढी चिनिया पर्यटक आएको जनाइएको छ। वार्षिक 20% भन्दा बढी पर्यटक वृद्धि भइरहेको भक्तपुरमा भित्रिने पर्यटक संख्या यस वर्ष चिनिया र भारतीय पर्यटक बढिरहेको भक्तपुर नगरपालिकाका पर्यटन सूचना केन्द्र खौमाका प्रमुख दामोदर सुवालले बताउनुभयो। गत वर्षसम्म भक्तपुरमा भारतीय पर्यटकको संख्या बढी आउने गरे पनि यस वर्ष भने भारतीय पर्यटकलाई उछिनेर चिनिया पर्यटक बढी आएको सुवालले जानकारी दिनुभयो।
सोलुखुम्बुको सदरमुकाम सल्लेरी स्थित फाप्लोमा रहेको विमानस्थलको धावन मार्ग पक्की बनाउने कार्य आजबाट थालनी गरिएको छ। निर्माण कार्य थालनीसँगै सदरमुकाममा रहेको विमानस्थल आजबाट निर्माण कार्य सम्पन्न नभइन्जेलसम्मका लागि बन्द हुने जनाइएको छ। जिल्लामा सर्वपक्षीय छलफलबाट निर्माण कार्य नभइन्जेलसम्म विमानस्थल बन्द गर्ने सहमति गरिएको थियो। फागुन 25 गतेदेखि नै विमानस्थल बन्द हुने भनिए पनि हिजोबाट विमानस्थल बन्द भएको जनाइएको छ। र खेल खबरमा राजधानीमा मंगलबारबाट सुरु भएको SCC T20 elite cup क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा नेपालले मालदिप्सलाई 76 रनको फराकिलो अन्तरले पराजित गरेको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान कृतिपुरमा टस हारेर पहिले ब्याटिङ थालेको घरेलु टोली नेपालले प्रदीप ऐरीको अर्धशतकको मद्दतमा निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 171 रन बनाएको हो। आक्रामक ब्याटिङ गरेका प्रदीपले 26 बलमा 4 छक्का र 8 चौकाको मद्दतमा 59 रन बनाए। उनले पहिलो विकेटका लागि सुभाष खकुरेलसँग 80 रनको साझेदारी गरेका थिए। सुभाष 26 रनमा आउट भए। त्यस्तै शरद विश्वाकरले 18 बलमा 2 छक्का र 3 चौकाको मद्दतमा 36 रन बनाए। मन्जित श्रेष्ठले 20, विनोद भण्डारीले 15, कप्तान पारस खड्काले 10 र ज्ञानेन्द्र मल्लले 2 रन बनाएका हुन्। जवाफमा मैदानमा उत्रिएको मालदिप्सले 7 विकेटको क्षतिमा 95 रन मात्र बनाउन सफल भएको थियो। यिनै सामग्रीसँगै osnepal.com र npnews.net को संयुक्त उत्पादन खबर अपडेट आजको लागि सकिएको छ। निरन्तरको समाचारका लागि तपाईँ osnepal.com र npnews.net लगन गर्दै गर्नुहोला। प्रहलाद चन्द्र घिमिरे बिदा भएँ। नमस्कार। आज दिनभर कहाँ के भयो, देशको राजनैतिक अवस्था, घटना र दुर्घटना। osnepal.com र npnews.net को संयुक्त उत्पादन यो हो खबर अपडेट।